संसारमा रामायणको संख्या धेरै छ, यसको कुनै यकिन गणना छैन। त्यही रामायणको संख्याहरू धेरै, हाम्रो आयु थोरै, विघ्न धेरै भएकाले हामीले सम्पूर्ण रामायणहरू त अध्ययन गरेर सक्दैनौँ, रामायणको सार हामीले लिन सक्दैनौँ। त्यही भएर सम्पूर्ण रामायणको सार खिच्दै, सम्पूर्ण रामायणको सार बताउँदै चक्रपाणि चालिसेले एकदम सुन्दर स्तुति, सुन्दर एउटा रामायणको सार संक्षेपमा श्लोकमा उतारिदिनु भयो। त्यही श्लोकलाई चाहिँ म हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। राज्य श्री सुख भोगको समयमा छाडी अयोध्या पनि, जाँदै जङ्गलमा रुँदै उहि पनि कान्ता बियोगी बनि। लाखौ कष्ट सहेर सागर तरि श्री जानकी ल्याउनु, ल्याई फेरि लोकापवाद भयले छाडी वियोगी हुनु। यस्ता आपद राममा पनि परे प्रत्यक्ष नै देखियो, दुखैको अखडा रहेछ बुझियो निसार संसार यो। राखी धैर्य तथापि विज्ञ जनले थामी विपदमा मन, आनन्दि रहनु प्रमत्त नहुनु यही भन्छ रामायण। आनन्दि रहनु प्रमत्त नहुनु यही भन्छ रामायण।